आमा बुबा दाजुभाइ भोट हाम्रो बालेनलाई।
नै देश परिवर्तन चाहिने भने बालेन दाइले जित्नै पर्छ, त्यही भन्न चाहन्छु।
आमा बुवा दाजुभाइ नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ।
पछाडि जाउँ, सब पछाडि जाउँ,
सबै नै मन पर्यो।
सबै नै मन पर्यो। तपाईँ आज तपाईँ घर दैलो कार्यक्रममा आउनुभएको, कुन ठाउँबाट आउनुभएको?
यही कपुरधाराबाट। कपुरधारा।
ए कपुरधाराबाट। कस्तो फिलिङ कस्तो भइरहेछ?
म चाहिँ फोन गरेर नै आएको हो होइन, भित्रदेखि सपोर्ट गर्नु मन लागेको थियो।
हजुर।
त्यही भएर फोन गरेर नि म अहिलेसम्म यसरी हिँडेको छैन होइन, पोलिटिक्समा फर्स्ट टाइम हो।
हजुर।
एन्ड त्यति हो।
तर कतिपयले भन्छन् नि तपाईँको पोलिटिक्स भन्दाखेरि पहिला रिस उठ्थ्यो रे, अहिले बालेन सरले चाहिँ जब उम्मेदवार दिनुभयो तब चाहिँ हामीलाई एउटा खुसी जाग्यो, धेरै हामी एक्साइटेड भयौँ भन्ने कुरा। तपाईँलाई योभन्दा पहिला पोलिटिक्स भन्दाखेरि रिस उठ्थ्यो?
रिस उठ्थ्यो नि, अब त्यही रिजनले कति युथहरूले भोटिङ कार्डै बनाएको छैन अब होइन।
हजुर।
अब मेबी अहिले रिग्रेट गरिरहेको होला भोटिङ गर्न नभएर। अब यहाँ आउन त सबैजना आएको छ होइन, तर मेबी भोटिङ कार्ड छैन होला, अब सपोर्ट मात्रै गरेर भएन, त्यही भएर युथहरू पनि अलि जागरुक हुनु पर्यो।
हजुर। हजुर। अझ भोट अपिल गर्दाखेरि के भन्नुहुन्छ?
अब भोट अपिल गर्दा होइन, अब हामीले पहिले पनि कङ्ग्रेस एमाले।
एभ्री डे बालेनकाे विषयमा कुरा हुँदाखेरि अधिकांश मान्छेहरू चाहिँ बालेनलाई भोट हाल्ने पक्षमा छन् र मेरा आफन्त परिवार र मेरा सर्कल, मेरा साथीभाइहरू सबैजना हाल्ने पक्षमा छन्। अलिकति पुरानो पार्टीहरूमा आबद्ध भएका मान्छेहरू पनि काठमाडौँको मेयरमा बालेनलाई हाल्छु भनेर भनिरहेछन् र यत्रो जनसमुदाय चाहिँ परिवर्तन खोजिरहेको छन्, किनभने उही यथास्थितिवादी र चाहिँ पुरातन सोचका पार्टीहरूले यतिका दिनसम्म नेपाली जनतालाई जहिले पनि झुकाइ नै रहे र बालेनले मेयरमा पद जित्न साथै चमत्कारै गर्छ भन्ने त होइन, तर एउटा परिवर्तन युथबाट चाहिँ एउटा परिवर्तनको अपेक्षा गरेको कारणले गर्दाखेरि यसपालि म लगायत अरू अन्य कलाकारहरू र ठुलो समुदाय एउटा कर्पोरेट लेभलमा, एउटा बौद्धिक लेभलमा पनि बालेनलाई भोट हाल्ने मनस्थितिमा पुग्नु भएको छ। परिवर्तन नै हो मेन कुरा। सञ्जालले पनि जो मान्छे चर्चामा छ उसैलाई फलो गर्ने त हो नि। जस्तो तपाईँले आज बालेनकाे रिपोर्टिङ गर्न आउनु भएको छ, बालेनकाे चर्चा देशमा भइरहँदाखेरि, काठमाडौँमा भइरहँदाखेरि त्यही चर्चाकै आधारमा तपाईँले पनि रिपोर्ट बनाउनु भएको हो होइन। यस अर्थमा चाहिँ यतिका धेरै सामाजिक सञ्जालले, युट्युबले, टिकटकले, फेसबुकले बालेन को हो, बालेनकाे चाहिँ क्वालिटी के हो भन्ने कुरा चाहिँ आम पब्लिकलाई बुझाइदिएको छ, जस्तो तपाईँहरूले बुझाइदिनु भएको छ भनेदेखि यो घरमा बसेर चाहिँ म भोट केमा हाल्ने भन्ने चाहिँ एउटा निर्णय गर्न नपाएको वर्गलाई पनि तपाईँ जस्तो सामाजिक सञ्जालले मान्छेलाई क्लियर बनाइदिएको छ। त्यसले गर्दा पनि त्यो चाहिँ अनस्योर्ड भोटहरू पनि यसपालि बालेनजीको पक्षमा आउने मैले देखाएको छु।